फर्नहरू छ नि। Hello and namaste, this is Rajiv from I'm the Gardener. आज हामी फर्नको बारेमा कुरा गर्नेछौँ। Today we are going to talk about ferns. So these are the like ferns, यिनीहरू चाहिँ फर्नहरू हो होइन। You can see it over here. And firstly म तपाईँहरूलाई फर्नहरू के हो र कहाँबाट actually you can get fern भन्ने कुरामा बताउँछु होइन। फर्नहरू चाहिँ एक्चुअली हामीले डेन्स फरेस्टहरूतिर, अलिकति मोइस्ट एरियातिर, अलिकति ड्याम्प प्लेसेस जहाँ चाहिँ अलिक नमीहरू हुन्छ र रुखहरू अलिकति डेन्स फरेस्ट एरियातिर हामीले फर्नहरू पाउँछौँ होइन। फर्नहरू चाहिँ these are like very ancient plant, these are like very ancient plant and like fern are like fern can be detected by their leaves. Fern are basically detected by their leaves होइन। लिफ स्ट्रक्चरहरू हामीले हेरेर फर्नहरू डिटेक्ट गर्न सक्छौँ र फर्नको लिफलाई चाहिँ हामीले फ्रन्ट भन्छौँ क्या। फर्नको लिफलाई चाहिँ हामीले फ्रन्ट भन्छौँ र यिनीहरू चाहिँ फिरल हेड हो। यो फिरल हेडहरू पछि अनरोलिङ भएर, अनकर्लिङ भएर चाहिँ यिनीहरू चाहिँ पछि गएर फ्रन्ट बन्छ होइन। यो चाहिँ फ्रन्टहरू हो। अनि यसको चाहिँ बेसिकली थ्री पार्ट्सहरू हुन्छ कि फर्नको चाहिँ leaf, stem and like roots होइन। अनि they don't flower and like they don't produce seed होइन। तिनीहरूको चाहिँ सिडहरू अनि त्यसपछि फ्लावरहरू हुँदैन। So basically this is a fern and this one is a leaf, this one is stem and like the non photosynthetic part भनेको चाहिँ त्यो चाहिँ रुट्सहरू भयो क्या। So this is the thing about fern. अनि फर्नको चाहिँ why we are talking about fern today is like आज हामी फर्नको बारेमा किन कुरा गरिरहेको छौँ भन्दाखेरि फर्नहरू एकदम एसेन्सियल प्लान्टहरू हो। बेसिकली ड्युरिङ 1970s अनि 1980sको टाइमतिर चाहिँ NASA in association with associated contractors, landscape contractors of अमेरिकाले चाहिँ एउटा रिसर्च गरेको थियो कि 1970s 1980sको टाइमतिर। अनि त्यसपछि उनीहरूले आफ्नो रिजल्ट चाहिँ पब्लिस गरेको थियो 1989मा। 1989मा उनीहरूले आफ्नो list of plant which purifies the air भन्ने टपिकमा चाहिँ उनीहरूले प्लान्टहरूको लिस्ट प्रोभाइड गरेको थियो होइन। अनि त्यो प्लान्टको लिस्टहरूमा चाहिँ फर्न्स वर अल्सो इन्क्लुडेड, फर्नहरू पनि त्यो लिस्टमा परेको थियो होइन। So basically what fern do is like they purify your air in addition to giving like oxygen होइन। अक्सिजन त दिने भन्ने चाहिँ कुरा छँदैछ होइन। इन एडिसन टु that अब फर्नले चाहिँ तपाईँहरूलाई के भन्छ यो एटमोस्फियरको होइन त्यो टक्सिक सब्सटेन्सेसहरू, विषालु तत्त्वहरूलाई चाहिँ अब एब्जर्ब गरेर तपाईँहरूलाई फ्रेस एयरहरू र प्योर एयरहरू प्रोभाइड गर्छ है। अनि त्यसपछि नेक्स्ट थिङ भनेको चाहिँ फर्नले कुन कुन चिजहरू एब्जर्ब गर्छ र भन्दाखेरि it absorbs formaldehyde, it absorbs toluene and xylene as well, which are very harmful for our health होइन। So this plants purify the air. So if you take care of this plant, then this plant will take care of you. So that is the thing होइन। सो अनि अब let's move towards like care. केयरको लागि चाहिँ फर्स्ट थिङ is lightning होइन। लाइटिङ चाहिँ हामीलाई यो प्लान्टको लागि लगभग यो प्लान्ट चाहिँ बेसिकली डेन्स फरेस्टहरूमा पाउने भएको हुनाले यो प्लान्टलाई खासै धेरै लाइटिङ चाहिँदैन। It needs an indirect light for their growth होइन। So this plant can be kept inside the house as a indoor plant, or it can be kept in the garden. It can be kept in the garden as well होइन। गार्डनमा पनि तपाईँले राख्न सक्नुहुन्छ। र नेक्स्ट थिङ भनेको चाहिँ यसले तपाईँको गार्डनको या इन्डोर हाउसको होइन, इन्डोर प्लेसेसको अलिकति टेक्स्चरहरू इम्प्रुभ गरिदिन्छ कि अलिकति राम्रो देखिने होइन, अलिकति एस्थेटिक भ्यालु तपाईँको घरको बढाइदिन्छ कि। So that is the next thing. अनि त्यसपछि यसलाई let's talk about the like humidity now होइन। ह्युमिडिटी चाहिँ भनेको चाहिँ तपाईँको हावामा कति नमी छ क्या, हावामा कति नमी छ भन्ने कुरालाई चाहिँ ह्युमिडिटी भनिन्छ होइन। अनि ह्युमिडिटी चाहिँ यो प्लान्टलाई एकदम धेरै चाहिन्छ, around like 80 to 90% humidity it requires for their growth होइन। सो ह्युमिडिटी मेन्टेन गर्नलाई चाहिँ हामीले स्प्रेइङहरू गर्नुपर्ने हुन्छ, वाटरहरू अलिअलि स्प्रे गर्नुपर्ने हुन्छ। So once or twice a day would be fine होइन। अनि स्प्रेइङ गर्न सक्नुहुन्छ त्यसरी, अनि हामीले ह्युमिडिटी मेन्टेन गर्न सक्छौँ। अनि इरिगेसनको लागि चाहिँ हामीले डाइरेक्टली यहाँ माथिबाट वाटर दिनु हुँदैन। इरिगेसनको कुरा गर्दाखेरि चाहिँ हामीले माथिबाट डाइरेक्टली वाटर एप्लाई गर्नु हुँदैन, किनकि there is something called crown over here. यहाँ चाहिँ एउटा क्राउन भन्ने चिज छ होइन। क्राउन भनेको चाहिँ in every fern there is a crown. So क्राउनहरू रटिङहरू हुनसक्छ क्या क्राउनलाई। यो बेसिकली यो फर्नहरूलाई चाहिँ डाइरेक्टली हामीले उ गर्दाखेरि this black and brown portion are crown होइन। And this one is ferrule head, and ferrule head पछि डेभलप भएर यसरी फ्रन्ट बन्छ, लिफहरू बन्छ होइन। अनि त्यसपछि हामीले नेक्स्ट थिङ भनेको चाहिँ इरिगेसन हो। इरिगेसन चाहिँ हामीले कसरी प्रोभाइड गर्दाखेरि ठिक हुन्छ भन्दाखेरि चाहिँ अब हामीले डाइरेक्ट क्राउनमा हाल्नु भएन होइन।
So we need to apply at the corners होइन। हामीले यता कर्नर कर्नरमा पानीहरू बिस्तारै बिस्तारै एप्लाई गर्नुपर्ने हुन्छ र the upper top लेयरहरू जब ड्राई हुन्छ नि त्यसपछि you can do the like next irrigation. So that is the thing. अनि त्यसपछि भनेको चाहिँ वाटर यही भइहाल्यो। अनि त्यसपछि रिपोटिङ अनि सोइलहरू के के चाहिन्छ भन्दाखेरि यसको सोइल मिडियम प्रिपेयर गर्नलाई चाहिँ तपाईँले एउटा पटिङ मिक्स भन्ने एउटा के भन्छ बजारमा पाउनुहुन्छ होइन। त्यसमा चाहिँ अब सबस्ट्रेटहरू पर्लाइट अनि त्यसपछि पिटमस अनि कोकोपिटहरू मिक्स भएर आएको हुन्छ होइन। And that would be a very nice medium for a fern to grow होइन। अनि त्यसपछि नेक्स्ट थिङ भनेको चाहिँ रिपोटिङ। रिपोटिङ चाहिँ हामीले के हिसाबले हेर्नुपर्ने हुन्छ भन्दाखेरि रिपोटिङको लागि चाहिँ हामीले रुट जोनलाई हेर्नुपर्ने हुन्छ कि रुट जोनहरू यो प्लान्टलाई आफ्टर लाइक 1 इयर होइन, you can like watch the root zone. If roots are like coming out of the like these holes, यो जुन होलहरू छ नि यहाँबाट चाहिँ लिफहरू इमर्ज आउट भइरहेछ भने you need to replant it होइन, you need to repot it. So you can check that every time when you feel like your plant is becoming bulky होइन, अलिकति ठुलो भइरहेछ प्लान्ट अनि त्यसपछि रुटहरू निक्लिरहेछ भनेर भन्दाखेरि तपाईँले रिपोटिङ गर्न सक्नुहुन्छ। So next thing is fertilization. Fertilization चाहिँ हामीले बेसिकली 3 टाइप्सको म रिकमेन्ड गर्छु होइन। त्यो रिकमेन्डेडमा चाहिँ के छ भन्दाखेरि first one is synthetic fertilizer, जो चाहिँ केमिकल फर्टिलाइजर पनि हो होइन। And next one is like organic fertilizer and the next one is slow release fertilizer. Next one is slow release fertilizer. अनि फर्टिलाइजर्स एप्लाई गर्ने चाहिँ बेस्ट टाइम भनेको चाहिँ तपाईँको स्प्रिङ टु मनसुन हो क्या। स्प्रिङ टु मनसुन हो। विन्टरको टाइममा चाहिँ तपाईँले फर्टिलाइजेसन कट गर्नुपर्ने हुन्छ, फर्टिलाइजेसनहरू दिनु हुँदैन किनकि लाइक स्प्रिङ टाइममा चाहिँ यो plant will go in a sleep mode क्या। यो प्लान्ट चाहिँ अलिकति निदाएको जस्तो भइदिन्छ अनि त्यतिखेर फर्टिलाइजरहरू खासै हामीले एप्लाई गर्नु पर्दैन होइन। So these are the things. अनि next one more thing you can do with this plant is like you can do grooming of this plant. Grooming भनेको चाहिँ you can see this plant, this fern is called silver lady fern. अनि सिल्भर लेडी फर्नहरूमा चाहिँ यहाँनिर तपाईँहरूले लिफहरू अलिकति बर्न भएको देख्न सक्नुहुन्छ। यो बर्न भएको रिजन चाहिँ अलिकति ह्युमिडिटी मेन्टेन नभएर यस्तो हुन्छ होइन। तपाईँले once or twice a day humid राख्नुपर्ने हुन्छ होइन। त्यो यो it's an example of like humidity less होइन। सो अनि ग्रुमिङमा चाहिँ के हो भन्दाखेरि ग्रुमिङ भनेको चाहिँ एउटा it's a type of like intercultural operation that is done with the plant. त्यो चाहिँ अब प्लान्टहरूलाई अलिकति मेन्टेन गर्नुपर्ने हुन्छ, अलिकति स्याहार सुसार गर्ने क्रममा चाहिँ त्यसलाई चाहिँ ग्रुमिङ भनिन्छ। त्यो ग्रुमिङ भनेको चाहिँ यस्तो त्यो के भन्छ यो के भन्छ ड्राइड लिफहरू यिनीहरू यस्तो यस्तो भयो, यिनीहरूलाई चाहिँ हामीले सिजरले कट गरेर अलिकति ग्रिन राख्नुपर्ने हुन्छ। त्यो प्रोसेसलाई चाहिँ ग्रुमिङ भन्छ क्या। So basically that also we can do with this plant. So all together these are the things. Now let me introduce some of the plants to you होइन, some of the ferns to you. This one over here is a bird nest fern. यसलाई चाहिँ बर्ड नेस्ट फर्न भनिन्छ होइन। And this another one is also called bird nest fern, but it's a different species. And this one over here is called like a blue star fern. It have like blue color texture, right? So this one is a blue star fern, and this one is called kangaroo paw fern. This one is a kangaroo paw fern because its leaf have a like resemblance like a kangaroo paw. So this one is also called kangaroo paw fern. And this one, this thing you see over here, यो चाहिँ जे तपाईँले देखिरहनु भएको छ नि, यो भनेको चाहिँ यसको एरियल रुट्सहरू हो क्या। This one is aerial roots होइन। यसलाई प्रोपगेसन गर्नलाई बेसिकली यो ब्याक साइडमा चाहिँ हामीले स्पोरहरू पाउँछौँ, तर यसमा चाहिँ स्पोरहरू अहिले डेभलप भएको छैन होइन। अनि यसलाई प्रोपगेसन गर्नलाई चाहिँ हामीले यो पार्टलाई चाहिँ काटेर यो लिफसँग सहित होइन हामीले यसलाई के भन्छ रिपोटिङ गऱ्यो भने you can grow another fern from this plant. So these are the things होइन। Thank you for your time and you have a nice day. Do comment us below if you have any queries or questions regarding the ferns, and we'll get back to you very soon. Thank you.